बिहिबार सार्वजनिक भएको महालेखा परीक्षकको कार्यालयको वार्षिक प्रतिवेदन अनुसार चालु आर्थिक वर्षमै गठन भएका स्थानीय तहको बेरुजु अर्थात् नियम विपरीतको खर्च करिब 14 अर्ब देखिएको हो। चालु आर्थिक वर्षमा 753वटा स्थानीय तहमध्ये प्रदेश नम्बर 1 का स्थानीय तहले नियम विपरीत सबैभन्दा धेरै खर्च गरेका हुन्।
स्थानीय तहतर्फ 1 खर्ब 80 अर्ब 31 करोडको लेखा परीक्षण सम्पन्न भएको छ। सोबाट 14 अर्ब 25 करोड बेरुजु कायम भएको छ। सो बेरुजु टोटल लेखा परीक्षण अङ्कको 7.9% रहेको छ।
केन्द्रमा भौतिक योजना मन्त्रालयको सबैभन्दा धेरै बेरुजु रकम देखिएको छ। त्यस्तै खानेपानी तथा सरसफाई मन्त्रालय, शिक्षा मन्त्रालय लगायत अन्तर्गत रहेका निकायको खर्च भएको रकम नियम विपरीत रहेको छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रपतिको कार्यालय लगायतका निकायहरूको बेरुजु रकम कम देखिएको छ।
सबभन्दा बढी खानेपानी तथा सरसफाई मन्त्रालय अन्तर्गत 19.61% टोटल लेखा परीक्षण जति भयो त्यसको 19.61% भएको रहेछ। सहरी विकास मन्त्रालयमा 18.33%, भौतिक पूर्वाधार यातायात मन्त्रालयमा 17.6565%, त्यस्तै गरी स्थानीय विकास मन्त्रालय सङ्घीय मामला स्थानीय विकास तत्कालीन 7.3%, शिक्षा मन्त्रालय 9.75, रक्षा मन्त्रालय 11.86, स्वास्थ्य जनसङ्ख्या मन्त्रालय 7.01, सिँचाइ मन्त्रालय 7.28, गृह मन्त्रालय 2.72। लेखा परीक्षणको तुलनामा यो प्रतिशत कायम भएको छ। उहाँहरूको सबभन्दा हाइएस्ट 19.61% र सबभन्दा लोएस्ट 2% अथवा तल 0 पनि हुनसक्छ कति निकायहरूको।
चालु आर्थिक वर्षसम्मको सरकारी बेरुजु मात्रै 21 अर्ब 26 करोड रुपियाँ पुगेको छ। अघिल्लो आर्थिक वर्षसम्म 16 अर्ब 7 करोड रहेको बेरुजु रकम बढेर 21 अर्ब पुगेको हो। अन्तर सरकारी निकायको समन्वय नहुँदा बेरुजु रकम बढेको महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।